मेरो घर त आएको भनिस्, तर के कामले आथिस् भन्न त, म त बाहिर निक्लिन लागेको।
हुन त यस्ता कुरा बसेर गर्नुपर्ने हो, फेरि तँ पनि बाहिर हिँड्न लाग्छस्, अब बस्ने टाइम पनि नहोला। एउटा कुरा के भने नि साथी, अब तेरो छोरो नि कहाँ कोरिया छ अमेरिका छ कहाँ भन्दैछस्, मेरो छोरी नि बिहा नि भएछ, त्यो छोरी र तेरो छोरोसँग बिहा दिन पाए साथी साथी सम्झिने भयो नि त, छोरीलाई दुखाउनु न त होला, मेरो आत्मा नि खुसी पाउँथ्यो, त्यति भन्न आएको म। यो विषयमा तेरो भनाइ के छ?
होइन ए साथी, तैँले यस्तो कुरा मलाई के सोचेर भनिस्? होइन, तैँले आफ्नो औकात हेरेका छस्? तेरो छोरी मेरो छोरासँग बिहा गरिदिउँला त मैले? जुन घरमा बुहारी ठिक ठाउँमा राख्न सकेको छैनस् त्यही घरको छोरी ल्याएर के मेरो घर बिगार्नु छ र? यो कुरा असम्भव हो।
ए बल्ल चिन्ने साथी तँलाई, एक दुई करोड सम्पत्ति कमाए भन्दैमा मलाई औकातको कुरा गर्ने? आखिर मेरो घरमा बुहारी त ठिक छ, खराब होलान्, नमिलेका होलान्, तर छोरी त त्यस्तो छैन नि, छोरी त इमान्दारी त सधैँ छ नि। तँ आफैले भनिस् छोरी सिधा छ भनेर त आफैले भन्थिस्। अहिले मेरो घरमा अलिकति सम्पत्तिको कमी छ भन्दैमा मलाई औकातको कुरा गरेर मेरो छोरी तेरो घर आएर तेरो घर बिग्रिन्छ भन्न सकिस् होइन? धनमा मभन्दा एक दुई करोड तेरो बढी भए पनि तर औकातकै हिसाब गर्छस् भने तेरो औकात त मेरो तुलनामा धेरै तल रहेछ, कुरो बुझिस्? होइन भने तैँले आफ्नो मलाई आफ्नै साथी मान्थिस् भने आज आएर औकातको कुरा गर्नु थिइनस् साथी, गर्नु थिइनस्।